त्यसले अभिप्रेरित गर्नेछ। हामी त नपढेर लन्ठु भएर कुनामा बसेर दुनामा खाएर ठुला मान्छे भएछौँ। बिगार्न त हामीलाई हाम्रा शासकले बिगारेको हो। हामीमाथि हाम्रा टाउकामा राज गर्ने शासकहरूले शिक्षा नीति चिनेनन्, लर्ड मेकाले ल्याएर लादिदिए। हाम्रा हजुरबालाई बिर्स्यौँ, हाम्रा बुढा हजुरबालाई बिर्स्यौँ। यहाँसम्म कि भारतमा अहिले पनि मलाई लाग्दछ बालगुरु षडानन्द, योगी नरहरिनाथ को सामना गर्न सक्ने विद्वान अहिले पनि भारतीय उपमहाद्वीपमा अर्को छैन। त्यति विद्वान थिए यिनीहरू, त्यति कर्मशील थिए यिनीहरू। यी सारा कुरा उनीहरूले सिद्ध केमा गरे? अब फेरि एकछिन मलाई रमाइलो गर्न मन लागिरहेछ। हामीले अहिले भारतले बनाएको विभिन्न धार्मिक एपिसोडहरू हेर्छौँ। ट्याक्क नारद ऋषि नारायण भन्दै फ्याट्ट आउँछ, कहाँ जान्छ कहाँ जान्छ। अनि त्यो चाहिँ ए के हुन्छ, मान्छे त्यसरी आउँछ। अहिले लगेर फ्याक्स मेसिनमा एउटा तपाईँको एक पेज तपाईँले लेखेको ह्यान्ड राइटिङ अमेरिका पठाउनुहोस् त, कसरी पुग्दैन? पुग्छ। अनि तपाईँ यत्रो गाँठे आफ्नो हातले 3.5 हात अग्लो मान्छे यत्रो एउटा क्यामेरामा ख्याट्ट पार्दाखेरि तपाईँको पैतालादेखि टुप्पीसम्म आउँछ कि आउँदैन? दुई अङ्गुलमा तपाईँको पैतालादेखि टुप्पीसम्म अट्छ अट्छ। यो यत्रो घर तपाईँलाई अहिले वरिपरि नाप्न भन्यो भनेदेखि एक घन्टा लाग्छ, लाग्छ लाग्दैन? धुरीदेखि तलसम्म अनि उतादेखि उतासम्म नाप्न लगायो। तर ख्याटाकी कमराले खिच्दाखेरि 3 अङ्गुलमा आउँछ कि आउँदैन? पुरै घर आउँछ। के त्यो हाइपोथेटिकल कुरा हो? कसरी विश्वास गर्ने? यत्रो घर पनि कहीँ यत्रो क्यामेरामा आउँछ? के कुरा गरेको? तपाईँहरू सबै त्यहाँ बसेर चाहिँ खुसी सबै क्या हो? त्यस्ता प्रविधि छन्, त्यस्ता कुराहरू छन् शास्त्रमा। ती प्रविधिहरूको आविष्कार गर्नु पर्यो, ती प्रविधिहरूको विकास गर्नु पर्यो। यस किसिमले हामीले अगाडि बढ्नुपर्छ। मेरो कहिलेकाहीँ मलाई गजब लाग्छ। आज मलाई एउटा कुरो भन्न मन लागिरहेछ। मेरो चेतना, मेरो जीवनमा चेतना जबदेखि फैल्यो तबदेखि मैले यो देशमा आँखा र गिदी भएको सरकार मैले भेटेको छैन। दुईटा आँखा भएको र गिदी भएको सरकार मैले यो मुलुकमा भेटेको छैन। यदि कुनै दिन दुईटा आँखा र गिदी भएको कुनै सरकार बन्यो भने फेरि बालागुरु षडानन्द जत्तिकै चर्चाको शिखरमा पुग्नेछ हरिमञ्जुश्री। एउटा राज्यले गर्न नसकेका कामहरू आज गरेर देखाइरहेका छ त। के छ उसँग चमत्कार हो? त्यसकारणले हामीसँग सङ्कल्प शक्ति भयो र त्यसको पछाडि हामी नित्य लाग्यौँ भनेर भनेदेखि त्यो अद्वितीय क्षमता आउँछ। तन्मे मनः शिव सङ्कल्पमस्तु के भनेको? पुरेतले आयो, रुद्रीले आउनु छ, त्यस कारणले यसो भट्ट्यायो। रामसेलो गएको हो कि श्यामसेलो गएको हो थाहा छैन। तन्मे मन, त्यस कारणले गर्दाखेरि हे मेरो मन शिव सङ्कल्पमा अस्तु, कल्याणकारी सङ्कल्पमय होस्, म त्यसमा पुगेर छोडौँ, त्यो मलाई प्राप्ति भएर छोडोस्, यताउता म नबागिउँ, मेरो चेतना, मेरो मन, मेरो कर्म, मेरा क्रियाकलापहरू, मेरा चेष्टाहरू, मेरा एषणाहरू कहीँ कतै नबाङ्गिउन्। तन्मे मनः शिव सङ्कल्पमस्तु, त्यसैमा एकत्रित भएर लागोस्। जसरी धनुको ताँदोबाट छुटेको बाण कुनै ठुलो हुरीले अर्कातिर दिशान्तर गराएन भने सिधा तारोमा जान्छ, ठिक त्यसै गरी मेरो मन त्यहाँ जाओस् भनेर हामी रुद्रीमा पढ्छौँ। तर हाम्रो मन चाहिँ के हुन्छ भन्दाखेरि सिनेमाको दृश्य परिवर्तन भए जस्तो परिवर्तन भइरहन्छ। एउटा पुस्तक पढ्न थाल्यो, मन चाहिँ कहाँ छ कहाँ छ, त्यो हुन्छ कहिलेकाहीँ। मैले त्यो पुस्तक आद्यपान्त पढ्न भ्याइनँ समयको कमीले गर्दा। मैले केटाकेटीमा मेरो बाको मुखबाट सुनेको थिएँ, एकजना बालागुरु भन्ने षडानन्द अधिकारी दिङ्लामा थिए। एक दिन चाहिँ त्यहाँ लघु रुद्री लगाइराखिएको थियो, सारा बाहुनहरू रुद्री पढिराखेका थिए। अनि बालागुरु चाहिँ त्यहीँ बस्दा बस्दै छपक्क भएर चाहिँ भिजेछन्, कपडा स्वात्तै भिजेछ।
अनि सोधेछन् के भयो गुरु, यो तपाईँको त कपडा सबै भिज्यो, गङ्गामा नाउ घोप्टियो, अनि तिनीहरूलाई चाहिँ के भन्दाखेरि उद्धार गर्दाखेरि कपडा फुकाल्नै भएन भने। अब हेर्नुहोस्, दिङ्ला जस्तो दुर्गम ठाउँमा त्यो बेला बसिराखेका छन् यज्ञमा, के भएर यो कपडा भिज्यो, पसिनाले त होइन गुरु भन्दा होइन, गङ्गामा तीर्थयात्रीहरू गएको नाउ घोप्टियो, ती बालवृद्धहरू नमरुन् भनेर उद्धार गर्दाखेरि कपडा फुकाल्न भ्याइन, त्यसैले भिज्यो। अब कल्पना गर्नुहोस्, हाम्रो शास्त्रमा छ अणिमा महिमा चैव गरिमा लघिमा तथा प्राप्ति प्राकाम्यमी शीतम वशीतम चाष्ट सिद्धय। 8वटा सिद्धि छन्। यहाँबाट फुत्त त्यहाँ पुग्ने, त्यहाँबाट फुत्तै आउन सक्ने। तपाईहरूले प्रार्थना गर्नुभएको होला, मनोजवम मारुत तुल्य वेगम जितेन्द्रियम बुद्धिमतां वरिष्ठम। मनोजवम, जब भनेको वेग, मनको भन्दा बढ्ता ठुलो चाहिँ तीव्र गतिको वेग भएको त्यो हनुमान, मन समानको वेग भएको हनुमान हो। यस किसिमका कुराहरू हामी नमस्कारमा विश्वास नगरौँ, पूजामा विश्वास नगरौँ, ढोङ नगरौँ। त्रिपुण्ड र चाहिँ के भन्दाखेरि ऊर्ध्वपुण्ड लगाएर ढोङ गरेर आफ्नै दाजुभाइलाई छुत र अछुत भनेर ज्ञानी भइँदैन। सुनि चैव स्वपाके च पण्डिता समदर्शिन। कुकुर चाण्डाल र हात्तीमा पनि त्यही हरि छ, त्यही शिव छ, त्यही राम छ, त्यही कृष्ण छ। यो ब्रह्माण्ड उसको के हो? अङ्ग हो। यो सिङ्गो ब्रह्माण्ड अङ्ग भएको त्यो ब्रह्मलाई चिनु। अनिखेर त यथा ब्रह्माण्डे तथा पिण्डे, जे जति यस ब्रह्माण्डमा छ ती सम्पूर्ण कुरा यही पिण्डमा पनि छ। त्यो खोज्नु पर्यो। त्यसको लागि अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया, अज्ञानको निबिड अन्धकारमा डुबेर रहेका हामीलाई ज्ञानका शलाकाले आँखा खोल्नु पर्यो। हामी गुरुलाई ढोक्ने बेला त भन्छौँ, अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया नेत्ररुन्मिलितम येन तस्मै श्री गुरवे नमः भनेर हामी भन्छौँ। तर त्यो मुखले गीत गाउँछौँ, गुरु निन्दामा तुरुन्तै पाखुरो सिर्केर लागिहाल्छौँ। गुरु शुश्रूषया विद्या, विधाविज्ञ गुरु, चिन्तनशील गुरु, ठिक बेठिक छुट्याउन सक्ने गुरु, त्यस्तो गुरु नै ब्रह्मा विष्णु महेश्वर हो, जसले यो ब्रह्माण्ड त्यो ब्रह्मको अङ्ग हो भनेर चिनाइदिन्छ। त्यो गुरुको शुश्रूषा गरेर मात्रै विद्या पाइन्छ। विद्या ज्ञानी धातुबाट विद्या बन्छ। विद्या भनेको अरू केही होइन, ज्ञान हो। घरमा भात पकाउने मान्छेले त्यो भात मिठो बनाएर, तरकारी मिठो बनाएर खाउँ खाउँ लाग्ने बनाएर दिनु, त्यो निपुणता हो, त्यही हो विद्या। दाउरा काट्ने मान्छेले हर हर बल्ने दाउरा चिरिक्क परेको बनाइदियो भने त्यही हो विद्या। विद्या एक ठाउँमा मात्रै छैन, विद्या सर्वत्र व्याप्त छ। तपाईँले ग्रहण गर्न सक्नुपर्छ, तपाईँले लिन सक्नुपर्छ। त्यस कारणले म धेरै कुरा पनि नगरौँ। आज मलाई वास्तवमा बडा मजाले हाम्रो सुदीपजीले त्यो पुस्तक हिजो दिनुभयो। म केवल बालागुरु सदानन्दका बारेमा बोल्थेँ होला, एउटा पक्ष अझै मलाई भन्नु छ, थोरै भन्छु। आज मन्टेसरी कि मुन्टेसरी के हो त्यो अङ्ग्रेजी स्कुल एउटा चलेको छ, त्यतातिर हामी खाइ नखाइ सकि नसकी छोराछोरी लान्छौँ। मन्टेसरीको हजुरबाबु थियो सदानन्द गुरुको चाहिँ के भन्दाखेरि गुरुकुल, जहाँ सिन्का चाहिँ के भन्दाखेरि सुकेको मालबाँसका सिन्का काट्ने, सिन्का बनाउनेदेखि लिएर प्लेन उडाउनेसम्मका कुराहरू पढ्न पाइन्थ्यो भने मात्रै अनि मान्छेले जे पनि गर्न सक्छ। त्यस कारणले आज म ती उद्भ्रान्त एक प्रकारको चाहिँ भन्ने हो भने करोडौँ बल्बको बल्ब बले जस्तो दिमाग बलेका ती गुरुप्रति नतशिर श्रद्धाञ्जली अर्पण गर्छु। गुरुको आशीर्वाद यस मुलुकका सम्पूर्ण नागरिकले पाउन्। उहाँले देखेको सपना पुरा गर्न अब यस मुलुकका सम्पूर्ण शैक्षिक क्षेत्रका मान्छेहरू जागरुक भएर लागुन् र षडानन्द गुरुले दिङ्लाको दुर्गम क्षेत्रमा तपोभूमि हिमालको काखमा बसेर विश्व कल्याणको जुन कल्पना गर्नुभएको थियो, उहाँ अहिले शब्द ब्रह्ममा लीन हुनुहुन्छ। त्यो शब्द ब्रह्मको जुन ऊर्जा छ, तागत छ, त्यो तागत पृथ्वी लोकका मान्छेहरूलाई प्रदान गर्नुहोस्, यही प्रार्थना गर्दै म मेरा वाणीहरूलाई यहीँ विश्रान्ति दिन्छु। र एउटा कुरो हरिजीले अघि हराउनु भएको थियो, हराएको कुरो भन्दैछु है। अब चाहिँ उहाँले एउटा कुरो हराउनु भयो हरिजीले, त्यो के भन्दा आज दशौं गान आएछ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। यो जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी यो रामले लक्ष्मणलाई भनेको हो। स्वर्णमय लङ्का, विकसित भएको लङ्का, अहिले हाम्रा युवाहरू सारा अमेरिका जान्छन्, दक्षिण अफ्रिका के अरे अस्ट्रेलिया जान्छन्, अनि कता कता जान्छन्, रुसमा पनि गएर भर्ना भएर मर्न लागे, पेटको भोकले त्यतातिर लगेर मृत्युवरण गर्न लगायो। त त्यस कारणले गर्दाखेरि त्यहाँ लक्ष्मणले पनि बेकारको त्यो भोक, रोग, अशिक्षा, अभावै अभावले खाँदेको त्यो अयोध्यामा किन फर्किने दाजु, यस्तो राम्रो राज्य जितिहाल्यो, रावणलाई अन्त्य गरिहाल्यो, यहीँ बस्नु राजा भएर भन्दा अनि उनले भने जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, आमा र जन्मभूमिभन्दा ठुलो यस दुनियाँमा केही छैन। त्यस कारणले लक्ष्मण अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, यद्यपि सुनै सुनले मोरिएको भनेको के विकासको सम्भावना निमित्यान्न पारेको, त्यति विकास भएको, त्यस्तो विकसित लङ्का मेरा लागि रुचिकर छैन। मेरा लागि त्यही अभाव, रोग, शोक, भोकले युक्त भएको अयोध्या अर्थात् भारत नै प्रिय छ भनेर रामले भनेका थिए। त्यहाँदेखि वेदका महावाणीहरू के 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 केमा उहाँले बनाउनु भयो, यो चाहिँ मैले लेख्न बाँकी रह्यो। यी सबै गीतहरूको विश्लेषण गरेर मैले लेखेको छु। अब यी गीतहरू जम्मा गरेर यो शब्दयात्रा प्रकाशनबाट एउटा पुस्तक अर्को साल छाप्नु पर्यो मैले भनेर चाहिँ कुराकानी गरेको छु मैले। र यो पनि अब मैले भने उहाँलाई तपाईँको त्यो मलाई पठाइदिनुहोस्, म लेख्छु। र अनिखेर पत्रिकामा मेरो हिमालय टाइम्समा उहाँको सम्पूर्ण गीतको विश्लेषण गरेर मैले लेखिराखेको छु योभन्दा पहिलेका। आजको चाहिँ अब भोलि पर्सितिर, पर्सिको बुधबारको लागि हिजो राति भन्दा पनि हिजो बिहान एकछिन लेखिरहेको छु, त्यस कारणले त्यसलाई पुरा गरेर पठाइदिन्छु। त्योभन्दा अर्को बुधबार यो हरिजीको यो यसपल्टको गीत आउँछ। यी गीतहरू वेदका महावाणी, आनन्द ब्रह्म, शब्द ब्रह्म, अन्न ब्रह्म, वयम राष्ट्रिय जागृयाम पुरोहिता, हैन, अब अहिले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अथातो ब्रह्म जिज्ञासा, अथातो धर्म जिज्ञासा जस्ता कुराहरूमा आधारित भएका यी गीतहरूलाई हामीले नेपाली भाषाका माध्यमले सम्पूर्ण नेपालीले बुझ्ने गरी पुर्याउन सक्यौँ भने केही थोरै भने पनि नेपालीहरूमा पनि जागरुकता आउँछ कि नेपालीहरूले पनि मेरा पुर्खाको चाहिँ के भन्दाखेरि प्रतिभाले यत्रो चमक ल्याएको रहेछ, म मात्रै पो अन्धकारमा डुबेर बसेको रहेछु भनेर कतै कल्पना गरिहाल्छौँ कि। त्यस कारणले त्यतातिर पुर्याउनु पर्यो। यिनै शब्दवाणीका साथ यहाँहरूलाई अभिनन्दन गर्दै म मेरा शब्दवाणीलाई यहीँ विश्रान्ति दिन्छु। हवस्, धन्यवाद। जय सरस्वती माता।